मेरो कपडा धुनु छ, धोइदे है।
कुन कुन झिकेर राख्थिनँ न।
पक यो धोइदे, यो धोइदे, यो धोइदे, यो सबै धोइदे।
मैले चाहिँ धुन सक्दिनँ है, आफै धोए हुन्छ।
तैँले नधोएर तेरो बाउले धुन्छ?
किन घरिघरि बाउलाई छुनुपर्छ? मेरो बाउले के बिगारिदिएका त होइन तपाईँ।
धेरै थुतुनो नचला, खुरुखुरु भनेको बान। भरे आउँदाखेरि यो सबै चिज भएको हुनुपर्छ, नत्र घर छोडेर जाँदा हुन्छ। खालि थुतुनो मात्र चलाछ। हरि हरि हरि, ए हरि,
हजुर आएँ।
तर कहाँ जान लागेको? तँलाई मैले बिहान के भनेर गएको थिएँ? यही हो तेरो पारा?
हेर्नु न, घरको काम गर्दा गर्दै भ्याइन भने
तेरो के काम छ र हौ महाराज? तँलाई त नि लात्ती लात्तीले हान्न नपुगेको, दिनभरि बसेछ, खाएको छ, थेचिएको छ, अझै पनि भ्याइन। लाज लाउन्न?
कस्तो दिनमा परेको छु नि यस्ता कचकचेसँग। कस्ता कस्ता केटीहरू माग्न आएको थिए, यस्तालाई दिए बाले।
तेरो बाउले मलाई त्यस्तो दिएका होइनन्, तँलाई त मैले पैसा तिरेर लिएर आएको हो। गुन्डाको छोरा, बरु यहाँ आएर मोज गर्न पाएको छु भन्न। भिखारीको छोरा।
किन अर्का बालाई भिखारी भन्नुहुन्छ? यस्तालाई नि तपाईँ के किन अर्का बालाई भिखारी भन्छौ? तिमीसँग त एक रुपियाँ पनि खाएको छैनन् मेरो बा।
Hello,
Hello darling, miss you.
म पनि हजुरलाई सम्झिँदैछु।
के गर्दैछौ डार्लिङ?
त्यत्तिकै बसेको, अब खाना बनाउनु छ।
म पनि आउँ सघाउन, हामी भोलि भेटौँ है।
आउनुहोस् न। घरमा के बहाना बनाउने हो? बाबा आमाले घरबाट बाहिर निस्किनै दिनुहुन्न।
केही न केही बहाना बनाऊ न।
के बहाना बनाउने हो? तपाईँहरू पो केटी मान्छे जे गरे नि भयो, हामी केटाको इज्जत भनेको त पानीको घैँटो सरह हुन्छ, फुटेपछि नि फुट्यो फुट्यो।
भोलि जसरी नै आऊ, मलाई अरू कुरा थाहा छैन।
ल ल, म सकेसम्म मिलाएर आउँछु नि है।
जसरी नै आऊ है डार्लिङ, बाई।
हस्, बाई।
ल ल, म भोलि कुरा गर्छु है।
कसको फोन हो?
मेरो साथीको हो,
दिनुहोस् न, कुन केटाको फोन हो, म फोन गर्छु।
भनिरहेको छु त साथीको हो भनेर।
आफूले जे गर्दा पनि हुने, जहिले यस्तै जहिले यस्तै। म फोन गर्छु।
कति शङ्का गर्छौ के? भनिरहेको छु त मैले मेरो साथीको फोन हो भनेर। तिमी त मेरो डार्लिङ हो नि, नरिसाउ न। डार्लिङ तिमी कति स्विट हो के, खाइदिउँ जस्तो।
खाइदिनु नि त।
साँच्चै खाइदिउँ त।
त्यो त बिहेपछि मात्रै।
हे डार्लिङ, बिहा नै किन हुनु पऱ्यो र? पहिला रोमान्स गरेर बिहा गरे नि त हुन्छ नि।
त्यस्तो त सपनामा पनि नसोचे हुन्छ। तपाईँ पो केटी मान्छे, हामी त अर्काको घर जानुपर्ने जात। कहीँ कतै खोट लाग्यो भने म त मरे सरह नै हुन्छु।
त्यसो भए बिहा गर्छौ त मसँग?
अहिले त भयो, पहिला पढाइ पुरा गर्छु अनि।
तोडेर नजाऊ बरु मरेर जाऊ, मर्नु नबाँच्नु
अरे
यसलाई घरबाट खुरुका जा भन्नुहोस्। यस्तालाई के तपाईँ खुरुका घर छोडेर जा भन यसलाई।
जान्न म, तै जा।
जान खुरुका, मेरो घर हो तेरो होइन, पछि आएको त।
जान्न, पछि आइने के भयो त? लपर आएको कान्छो कान्छो
खोजेकोस्
हो, खोजेको के गर्छस्?
नमस्कार दर्शकबिन, आज हामीसँग यस्तो अबला पुरुष हुनुहुन्छ जसको श्रीमतीले एउटा सौता थप्नु भएको छ। हरिजी, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
हरिजी, सम्हाल्नुहोस् आफूले आफूलाई। तपाईँको आँसुले तराई डुबायो, तराई बगायो, फेरि तपाईँ रुनुभयो भने यो नेपाल डुबाउँछ। स्ट्रङ हुनुहोस्, स्ट्रङ। खासमा के भएको थियो र तपाईँहरू बिच मलाई प्रश्न पार्नुहोस् न।
कहिले घाँटी अठाउँथे, कहिले मारिदिन्छु। हुँदा हुँदै त हिजो सौतै भित्र आएछ।
अनि तपाईँले सौतामाथि कुटपिट गर्नु पऱ्यो, हातपात गर्नु पऱ्यो।
मेरो ठाउँमा तपाईँ भएको भए पनि त्यही गर्नुहुन्थ्यो। मलाई त मारिदिनै मन थियो, तर म आफै निस्केर हिँडेँ घरबाट। म कसैलाई छोड्दिनँ।
हे तेरी हरिजी, सम्हाल्नुहोस् आफूले आफूलाई। तपाईँको आँसुले नेपाल मात्र होइन भारत पनि डुबाउला भन्ने डर लागिसक्यो मलाई त।
किन डराउनु नि, लभ परेपछि पर्यो। मैले हरिज्यूलाई मिलेरै बसौँ भनेको हो, उहाँ आफै मान्नुहुन्न।
हरिजीलाई त मार्नै लाग्नुभयो रे तपाईँले। उहाँ त मिडियामा धुरु धुरु रुँदै गुहार माग्दै हुनुहुन्थ्यो, घाँटी थिच्नु भयो रे, अन्याय अत्याचार गर्नुभयो रे। हामी जस्ता अबला पुरुषलाई तबला बनाउने तपाईँले के छ यसमा तपाईँको?
उहाँ त केटा मान्छे हो नि, जहाँ गएर रुन नि सुहाउँछ। अब हामी महिला जता पाए उतै रुन त भएन नि, कस्ती नामर्दी रहेछ भन्छन्। अब रुन मन त मलाई नि छ नि, म नि रुँदै हिँडौँ, हँसाउनुहुन्छ पत्रकारज्यू नि।
अब दुईवटा सौता सौता श्रीमानलाई कसरी मिलाएर राख्नुहुन्छ त तपाईँ?
अब मैले मिलाउनै पर्दैन नि, उहाँहरू आफै मिलेर बस्नुहुन्छ, उहाँहरू आफै समझदार हुनुहुन्छ। अहिले त सौता सौता झगडा गर्ने दिन गए, बुझ्नुभयो?
बस्दैनन्, एक बस्दैनन्, दुई बस्दैनन्, तिन बस्दैनन्, के को मिल्ने? एक बारी नानी तपाईँले के गरे? दुईटा दुईटा श्रीमान सौदा राखेर लडाउन पाइन्छ त्यत्तिकै? ओ केटा ठोक्न, म छु त यहाँ। यी देख्यो मेरो छोरालाई जोइ टिक्ने ठानेको तपाईँले? ओए ठोक ठोक हो।
मेरो छोरा त घिउ खाएर पालेको जोइटिके होइन मेरो छोरा त। ए ठोक छोरा ठोक, त्यही हो, जता जता नाच गर्थे, जता जता भुताल्थे, हो भुताइदे भुताइदे। देख्छौ बुहारी नानी तिम्रो कारणले केही भयो भने ख्याल गर्नुहोस् फेरि तपाईँले। हो भुत्या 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 छोरा भुत्या, यो त रक्सी खाएको, मेरो छोरा त घिउ खाएको हो। हो, ठोक छोरा ठोक, म छु पऱ्यो भने म छु यहाँ, यो हो नि। हो, देख्नुभयो बुहारी नानी तपाईँले? अब तपाईँले दुईटा दुईटा लाउनी स्वास्नी पाल्न पाउनुहुन्न। यता केही भयो भने नि जिम्मेदारी तपाईँको, ख्याल गर्नु होला। ठोक ठोक ठोक, घिउ खाएर पालेको छोरा हो, जोइटिङले खाने हो तपाईँले मेरो छोरालाई? हो ठोक छोरा ठोक, दुईटा दुईटा सौता लाउने पालेर लडाउन पाइन्छ? यति तलमाथि भए पनि ख्याल गर्नु होला बुहारी नानी तपाईँले, यसको जिम्मेदारी तपाईँको। ठोक छोरा ठोक, घिउ खाएर पालेको छोरा हो मेरो।
एक्सन।
हे तेरी हरिजी, सम्हाल्नुहोस् आफूले आफूलाई। तपाईँको आँसुले नेपाल मात्र होइन भारत पनि डुबाउला भन्ने डर लागिसक्यो। हरिजी, सम्हाल्नुहोस् आफूले आफूलाई। तपाईँ रुनुभयो भने ए
यहाँ हेर क्या मलाई हेर
ल ल ल भन्छु, तपाईँको आँसुले थियो।
ल।
कपाल लुसो, कपाल लुसो, कपाल कपाल हो त्यो कपाल लुसो, कपाल यहाँ चेता चेता गर, कपाल कपाल चेतो हो त्यसरी, किन भन्दा हो त्यसरी चेतो कपाल लुस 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 हो त्यो लुस लुस भन न, भित्र पस्नुहोस्, भित्र पस्नु, छुट्याउनु, भित्र पस्नुहोस्। एकछिन पत्रकारलाई भुत्ला है, त्यो भित्र पस्ने बेलामा हो त्यो भुत्ला, पत्रकारलाई भुत्ला।